जुन दल जवाफदेही भएर होइन, प्रश्न गरेरै जन्मियो, आज त्यही पात्र र सरकार प्रश्नबाट माथि हो। प्रश्नबाट डराउने सरकार लोकतान्त्रिक हुन सक्दैन। सचेत रहौँ, तानाशाहीको यात्रा नागरिकको मुख थुनेरै सुरु हुन्छ। सभामुख महोदय, सार्वजनिक प्रशासन सुधार र खर्च कटौतीको पपुलर एजेन्डा सरकारले बोकेको छ। मन्त्रालय सङ्ख्या घटाइयो, राम्रो हो, हामीले तारिफ गर्यौँ, तर हामीलाई लामो समय खुसी रहन सरकारले दिएन। स्थायी संयन्त्र बाइपास गरेर जवाफदेही हुनु नपर्ने सल्लाहकारको लर्को लगाइयो, दुर्भाग्य होइन र? राजस्व सचिव सरुवा गर्ने अनि राजस्वमा सुझाव दिन उत्तरदायी र जवाफदेही हुनै नपर्ने व्यक्ति नियुक्ति गर्ने अब भन्नै पर्ने भयो। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्। सभामुख महोदय, सरकारी पार्टीका एक जिम्मेवार पदाधिकारीले भन्नुभएको थियो, रासोपाको पक्षमा मत माग्नेले एक नम्बर बढी पाउँछ। भयो त्यस्तै खुल्ला प्रतिस्पर्धाको नाममा पिक एन्ड चुजको भद्दा मजाक नै भयो। जहाँ आफू अनुकूल व्यक्ति ल्याउने सम्भव भएन त्यहाँ त नतिजा प्रकाशन नै रोकियो। म सरकारलाई प्रश्न गर्छु के तपाईँहरूलाई सिफारिस समितिले नाम दिएका 3 जनाको नाम विवरण सार्वजनिक गर्ने हिम्मत छ? छ भने गर्नुहोस्। सभामुख महोदय, सुशासनको गति यतिमै कहाँ रोकिन्छ र? जुन दलले पुराना दलले सङ्गठित संस्था सार्वजनिक निकायमा चरम राजनीति गरे दलीयकरण भयो भन्ने विरोध गर्यो, जब उसले मौका पायो सार्वजनिक यातायातमा समेत दलको रङ पोत्ने नीति लियो, चाहना राख्यो। सरकारको हिम्मत छ? छ भने सबै साझा बस सबैका लागि निःशुल्क गरोस्, रङ फेर्नै पर्दैन, हरियै चढौँला, सरकारको तारिफै गरौँला। विश्वविद्यालयमा प्राज्ञहरू नियुक्तिका लागि योग्य भएनन्। राजनीति अन्त्यको बिगुल फुकेर कुनै दलबाट चुनाव लडेका व्यक्तिलाई खटनपटनको जिम्मा लगाइयो, दियो, त्यो पनि सुशासन मानौँ। निर्वाचन आयोगमा आफ्नो दलको आन्तरिक निर्वाचन गराउने अवकाश प्राप्त कर्मचारी योग्य देखियो र सिफारिस भयो, त्यो पनि सुशासन मानौँ। क्षमता र ज्ञान जेसुकै होस्, सहकर्मीले संस्थान हाँक्ने जिम्मेवारी पाए, आफूसँगै टेलिभिजन कार्यक्रममा फ्याक्ट चेकको जिम्मेवारी पाएकाले नियामक निकाय सम्हाल्ने अवसर पाए, त्यो पनि सुशासन मानौँ। सुशासनको अर्को नमुना काम त दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा देखियो। असार 24 गते 5 बजेसम्म अन्तर्वार्ताको समय राखेर असार 24 गते 3 बजे नै नतिजा सार्वजनिक गरेर अध्यक्ष नियुक्ति गरियो। महामहिम सरकार, सुशासनको योभन्दा भद्दा मजाक अरू केही छ कि?